लो, यही कुराहरू सबैले सोचेर सोचेर है छक्कै परिराख्नु भएको होला कि दिदीबहिनी पेज चाहिँ हिजोसम्म चाहिँ यिनीहरूले सस्पेन्ड भयो भन्दै थियो, त्यसैले भिडियो चाहिँ लगातार हाल्दैछ, फोटो लगातार हाल्दैछ भनेर सोचिराख्नु भएको छ तपाईँहरूले, मलाई थाहा छ। र के भएको भन्दा चाहिँ सस्पेन्ड भएको छ, मेरोमै छ पेज, त्यसमा काम गरिरहेको छु यही आशाले कि एक दिन न एक दिन चाहिँ फर्केर आउँछ होला भनेर। हो, मैले अब सस्पेन्ड भएको छ त्यही कारण म काम गर्दिनँ भन्ने छैन। म काम गर्दैछु, भ्यू पनि आउँदैछ, लाइक पनि आउँदैछ, कमेन्ट पनि आउँदैछ, सेयर पनि आउँदैछ। काम गर्दै गर्दा चाहिँ हुन्छ, तर अब त्यसमा काम गरेको र नगरेको चाहिँ एउटै हो कि। तर मेरोमा चाहिँ एउटा होप छ फर्केर आउँछ भन्ने। त्यो इङ्गेजमेन्टलाई चाहिँ नघटोस् भनेर चाहिँ मैले त्यो भिडियोहरू अरू बेलाको भन्दा चाहिँ अलिक कम्ती नै हाल्दैछु। देनी प्रदान र दिदीबहिनी कथामा हालिरहेको छु भिडियोहरू है। यसमा चाहिँ एउटा दुइटा भए पनि हालिरहेको हो। पेज त मेरोमै छ नि, सस्पेन्ड भयो भन्दामा पनि डाङडुङ उडेको त छैन नि, मेरै फोनमै लगइन छ, मैले नै चलाउँदैछु, बहिनीले पनि चलाउँदैछ होइन। अन्त त्यस कारणले चाहिँ अहिले चाहिँ फिलहाल मैले भिडियो हाल्दै मात्रै गरेको हो र तपाईँले हेरिदिँदै गर्नुहोला। सस्पेन्ड भयो भन्दामै मेरो पेज मेरो हातबाट निस्केको चाहिँ छैन कि, मेरोमै छ। मैले काम गर्दै चाहिँ गर्दा हुन्छ नि त मैले, तर त्यसको चाहिँ अब विदाउट स्यालेरी जब गरेको जस्तो हो होइन। त्यही हो। Thanks for the comment. अनि कतिजनालाई एकदम कन्फ्युज भइराख्नु भएको होला कि, अन्त यो भिडियो हेरेर अलिकति भए पनि तपाईँहरूलाई क्लियर भयो होला। बाई।